न्याय पाएको छैन होइन। मलाई चाहिँ एकदम न्याय चाहिँ चाहियो, जहाँबाट पनि जसरी भए पनि न्याय चाहिँ चाहियो। ट्रक युनियनबाट पनि कुनै न्याय पाएन हामीले, कुनै सहयोग पाएन, उनीहरूले आधी बिचमै छोडिदियो। पुलिस प्रशासनले पनि केही लिनु सकेको छैन। मलाई चाहिँ न्याय चाहिँ चाहिएको छ मेरो हस्बेन्डको लागि चाहिँ, जसरी जुनै हालतमा पनि, किनभने मेरो हस्बेन्ड मात्रै हो मेरो घरमा कमाइ गर्ने होइन। मेरो नानीहरू छ सानो सानो। मलाई चाहिँ न्याय चाहिँ चाहिएको छ तपाईँहरूकोबाट। यो ठुलो र मैले आश राखेको छु, मलाई चाहिँ न्याय चाहिएको छ।
र आजसम्म है, जस्तै कि अब हिजो पुलिस प्रशासनले पक्रेर पनि छोड्यो अरे भन्ने कुरा हामीले सुन्यौँ है। यो सबैलाई विगतै भइसकेको कुरो छ आजको दिनमा होइन। र यसमा जस्तो हजुरले कस्तो प्रकारको आपत्ति गर्न चाहनुहुन्छ?
त्यो चाहिँ हामीलाई कुनै थाहा भएन, मेरो हस्बेन्डसँग कुनै कम्प्रोमाइज पनि भएको छैन त्यो केसमा चाहिँ होइन। हामीले चाहिँ तिनीहरूलाई बेल गर्यो भनेको कुरा चाहिँ सुन्यौँ, तर मेरो हस्बेन्डसँग कुनै कम्प्रोमाइज पनि भएन, कुनै बातचित पनि भएन। एक्कासी उनीहरूलाई बेल भयो भनेको सुन्यौँ हामीले, त्यति नै हो।
अनि उहाँहरूलाई जसो छोडिदियो होइन, त आज जसो हजुरको जो अपिलको अनुसार हो भनेदेखि उहाँहरूलाई जसो कडाभन्दा कडा सजाय दिइजाओस् भनेर उयो गरिरहेको छ तपाईँले होइन। र आज जसो तपाईँले जुन चाहिँ आइसीहरूसँग बात गर्नुभयो र आज यहाँ एसडिओसँग पनि बात गर्नुहुन्छ है, र आजको जो जस्तो प्रकारले हजुरले अपिल गर्न चाहनुहुन्छ त्यो अपिल के कस्तो प्रकारले गर्नुहुन्छ?
मेरो हस्बेन्ड चाहिँ एकदमै गम्भीर अवस्थामा छ, उसको टाउकोमा चोट लागेको छ। भोलिको दिनमा के हुनसक्छ त्यो केही पनि थाहा छैन, कसलाई पनि थाहा छैन होइन। उसको चाहिँ अब एकदमै सिरियस कन्डिसन छ। यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ एकदम न्याय दिनु पर्यो मलाई।
पुलिस प्रशासनले न्याय दिनु पर्यो नि।
मलाई कुनै पुलिस प्रशासनबाट पनि न्याय चाहियो मलाई होइन।
प्रशासनबाट न्यायता चाहियो।
उच्च न्यायालयसम्म जान्छु भने।
कुनै न्याय मलाई पैसा रुपियाँको चाहिएन, मेरो हस्बेन्डको लागि चाहिँ मलाई न्याय चाहियो। तिनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय चाहिँ दिनुहोस् तपाईँहरूले।
पुलिस प्रशासनले दिनु पर्यो अब त्यसमा चाहिँ।
मलाई चाहिँ एकदमै न्याय चाहिँ चाहिएको छ। पुलिस प्रशासनले चाहिँ यसमा चाहिँ न्याय दिनुपर्छ मलाई।
म 9 दिन जहाँ जानु छ त्यहाँ म जान्छु भने।
त्यसको लागि चाहिँ म जहाँ जानु छ म अघि बढ्न सक्छु, मेरो हस्बेन्डको लागि म पछि सर्दिनँ होइन। आज मेरो हस्बेन्ड एकदम गम्भीर अवस्थामा छ, त्यसको लागि चाहिँ म अघि सर्नुको लागि जे पनि गर्न तयार छु।